हाम्रो बिहानको खानेकुरा नि भाइ, यहाँ एकदम खुसी भइरहेछ। पानी पर्न आँट्यो, कस्तो दामी कालो बादल कस्तो दामी देख्दो रहेछ। त्यसै छोरीको ज्यान लागेको होइन नि हो साथीहरू। हाम्रो इलामको कोसेली, यहाँ इस्कुसको मुन्टा पनि। ए उल्का उल्का बोल्छन् हौ यो जुनु पनि। हेलो नमस्ते लासो फ्याफुला, सम्पूर्ण मेरो युट्युब परिवारलाई हृदयदेखि welcome छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि अहिले हामी चाहिँ काँकडभिट्टाबाट हो। अनि अहिले अब हामी चाहिँ खानासाना खाएर पनि आधी काम गरेर पनि फेरि हामी बुढाबुढी खेत जान लागेको। अब हामी फेरि खेत जान लागेको। फेरि गरिदिनु त, कस्तो देखेको हौ यताबाट त। अनि अब हामी चाहिँ खेतमा गएर यसो अलिअलि धान गोड्नुपर्ने छ, घाँस काट्नुपर्ने छ, राँगाहरू सार्नुपर्ने छ। पानी आउँछ कि जस्तो छ। बोरा नलानु हुने? छाता कहाँ छ? तपाईँ यहाँ माथि छ, लिएर आउनु न तपाईँ। अब हामी घाम त लागेको छैन र पनि पसिना आएछ हौ अनुहारमा। अरे अब हामी चाहिँ खेत जाँदैछौँ साथीहरू, खेतमै गएर भेटौँला। अरे खेतबारी पानी पर्न आँट्यो, कस्तो दामी कालो बादल कस्तो दामी देख्दो रहेछ हौ। हेर्नु है, हाम्रो खेत चाहिँ तल रुखमा, तल। यो कसको कसको यो खेतहरू त। अरे हामी यता बुढाबुढी छौँ। खालि मलाई त मेरो बुढाले जिस्काउँछ हौ। अब हामी चाहिँ मेरो बुढा घाँस काट्छ, म धान गोड्छु। हाम्रो धान चाहिँ यस्तो भयो है साथीहरू, अलिअलि झार छ, त्यो उखाल्नु भनेर आएको झारबारीमा, ए झारबारी अरे धानबारीमा। ए उल्का उल्का बोल्छन् हौ यो जुनु पनि। धेरै त छैन, यस्तो अलिअलि छ घाँस, घाँस अरे झार। आयो आज त मेरो बोली त के भयो गयो। अब यो सिरानको गरामा छ हौ अलिक झार चाहिँ, अब पुच्छरको गरामा त अस्ति उखालिसकेको, यहाँ चाहिँ अलिअलि छ। पानी पर्न आँट्यो, हलिरहेको होला हौ क्यामेरा पनि। ओ पर मेरो बुढा चाहिँ घाँस काट्दै बसिरहनु भएको छ। अनि पानी पर्न आँट्यो, हावा चल्दैछ। अब म अब धान गोड्नु कि घर जानु? मलाई यहाँ पाडोले धेर खेदाएर के अरे कुदाएर नि कसको पाडो उम्किएछ। अनि अब आफ्नो मात्रै जोगाएर भएन, अरू पनि जोगाइदिनु पऱ्यो नि हौ धान होइन साथीहरू। अनि त्यही भएर यसो खेदेर पर पऱ्याइदिएको, कसको हो, सानो थियो पाडो पनि, धान पनि कति पनि गएन हौ मैले त, अर्काको पाडो खेद्दै ठिक्क भयो। मेरो बुढा चाहिँ यहाँ छ, घाँस काटेर उभिरहनु भएको छ। अब जानै पर्यो घर। हाम्रो इलामको कोसेली, यहाँ इस्कुसको मुन्टा पनि। इस्कुसको मुन्टा चाहिँ धेरै धेरै।
आमाले पठाइदिनु भएको कोसेली। अहिले म चाहिँ सब्जी लिएर आएको। अब धान गोड्नु जाने, धान गोड्नु जाने। अब यहाँ आमाले ल्याएको कोसेली यहाँ यसो लडेर राखेको छु भुइँमा, पसारो भिजाइराखेको छु। अब खेतमा गएर यसो हिजोको एकान्द्रो मेट्नुपर्ने छ। अनि के के ल्याउनु भएको छ भने नि करेला, यो के भन्छ यो भैँसी सिङे हो, यो भैँसी सिङे हो। यसलाई खोइ के भन्छ, झिँगा के भन्छ खोइ। अनि यो पिँडालु, फर्सी, लसुन बी, फर्सी, इस्कुस, मुन्टा। अनि यहाँ तामा पनि छ है साथीहरू, तामा पनि छ। टन्नै छ है साथीहरू। त्यसै छोरीको ज्यान लागेको होइन नि हो साथीहरू। जाने होइन तपाईँ पनि खेत? ल हामी खेत पुऱ्याउँछु ल। अब हामी बुढाबुढी खेत जाने। अब मेरो बुढाको त अफिस जाने टाइम पनि भयो होला। म चाहिँ यसो एकछिन धान गोड्छु। म एक नाना शीतल खाना पकाउँदै गर्नु हो। म एकैचोटि अब रागा लिएर मात्रै आउँछु। चमेली के गर्दैछौ चमेली? मोटाएछ नि चमेली त, पहिल्यै मोटाएछ। हाम्रो बिहानको खानेकुरा नि भाइ, यहाँ एकदम खुसी भइरहेछ बिहानको खानेकुरा खाएर। अन्त महारानी सबै ओछ्यानहरू मिलाऊ। जहिले यहाँ हाम्रो केटाकेटी उठ्ने बित्तिकै उनीहरूको पापा। हामी चाहिँ यस्तो खान्छौँ है साथीहरू। खाऊ छिटो खाऊ खाऊ। होइन, त्यो खाने होइन। ल है साथीहरू, अब यो म फुटाउन गइरहेको छु। के अरे पो फुटाउनु? यस आउनु न अब, के साह्रो। आउनु त, आउनु छिटो, आउनु न। साथीहरू, अहिले यो फुटाउनु भनेको कति भयो? हेर त, आउनु मेरो भयो जस्तो लाग्यो। आउनु न, के साह्रो। आउनु नि हौ। तपाईँ गर्नु न अनि। कस्तो हेल्प गरिराखेको यसो खास बस्ने तपाईँ गर्ने, आउनु न, आउनु न, तपाईँको हात लक्षिन्छ कि, आउनु न। छ्याउती कराउनु परेको हो भन। अहिले यसले नै हान्ने चाहिँ यसले म आउनु न, के साह्रो, उसले सबै माग्नु पनि भन्दै नमान्नु भयो। सुन, आउनु न, आउनु मेरो कुरा हो। आउने हो अहिले मैले आउने म आउने हो। कस्तो यो मैले राखेको त तपाईँले राख्नु। तपाईँको एक रुपियाँ परेको छैन कसरी? ल। के भन्छ? मेरो कसै खतरा छ। अरे ल। कति पनि छ जस्तो लाग्यो नि त हौ। कहाँबाट हाल्नु? यहाँ हाल्नु नि छेउमा। Oh my God.
1000 र 500 मात्रै छ साथीहरू।